अशोकलाई पारिश्रमिकको कुरा केही भएको छ कि छैन?
दाई मेरो लागि फ्यामिली इम्पोर्टेन्ट हो हैन।
मन पनि ठुलो, धन पनि ठुलो, के छ र जिन्दगीमा मरेर जानु।
तर जे होस् हामीलाई जुन डर थियो हामीले हाम्रो दर्शकको कसरी मन जित्ने।
गुरुङको छोरी हो त।
लड्डु खानु भएन।
लड्डु खानु चाहिँ भएन हैन।
मेरो भाइलाई सम्मान एकदम राम्रो।
कलाकारिता क्षेत्र छोडेर यता पढाउनुतिर लाग्नुपर्छ जस्तो लागिरहेछ।
अनि यो 2 करोड त अब त्यो छुट्टै छुट्टै अब दाइहरूले गर्ने काम हो। त्यो म त पढाइमा मैले दर्शकको माया पाइरहेको छु, म यसैमा खुसी छु। उहाँहरूले मेरो लागि जे गर्नुभएको छ हैन, म त्यसमै खुसी छु हैन। किनभने मलाई यो फिल्मबाट एउटा दर्शकको माया पाएकै छु हैन, दर्शकको माया पाएको छु। मलाई अरू कुरा केही पनि थाहा छैन, म त्यस्तो कुरा बुझ्दिनँ पनि, म अहिले बच्चै छु।
र यता टिका दाइ, टङ्ग दाइ कहाँ जानुभयो त? पैसा गन्नतिर लाग्नुभयो कि क्या?
होइन, अब हामी स्कुलहरूको धेरै कलहरू आइरहेछ क्या। स्कुलहरूले चाहिँ हामीलाई हल मिलाइदिनु पर्यो या हामीलाई यो टाइमिङ मिलाइदिनु पर्यो, तपाईँहरू बच्चा बच्ची स्कुल गइसकेपछि बच्चा बच्चीको मोटिभेसनको लागि, इन्सपिरेसनको लागि हजुरहरू पनि आइदिनु पर्ने धेरै म्यासेजहरू, कल्सहरू आएको कारणले हामी मिटिङहरू गरिरहेछौँ प्राइभेट स्कुलहरूसँग, गभर्मेन्ट स्कुलहरूसँग। त्यसैमा चाहिँ टङ्क बिजी भएपछि अनि हामी यहाँ छौँ।
जस भाइ नहुँदा नि दाईको साथ छ, अरू के चाहियो र?
अब यो त दाइ भाइको रूपमा साथ त हुनैपर्छ होइन। हाम्रो नेपाली समाज त यही त मिठो छ नि हामी नेपाली समाजमा। अझै हामी त यो जोइन्ट फ्यामिलीमा थियौँ अस्तिसम्म, हाम्रो बुवाहरूको पालामा हजुरबुवा हजुरआमा नाति सबै एकै ठाउँमा हुन्थ्यौँ। अहिले अलिकति तपाईँको यो प्राइभेटाइजेसन अथवा यो चाहिँ तपाईँको इकोनोमिकको एस्पेक्टबाट हेर्दा अलिकति तलमाथि हुनु परेको छ फ्यामिलीहरू। तर we विस कि हामी सबै नेपालीहरू एकै ठाउँमा बसेर खान पाऊँ होइन, एउटा परिवार बिल्डअप गरौँ अनि साथमा साथ बढोस् होइन। जसरी हामी दाजुभाइ छौँ, अरू दाजुभाइ सबैजना साथ त हुनु पर्यो, साथ बढोस् भन्ने नै छ।
यता राम सरलाई एउटा प्रश्न, कतिको अफर फिल्मबाट अफर आएको छ कि छैन मन बिनाको धन हेरिसकेपछि तपाईँलाई?
कहाँ अब भर्खर फिल्म चलेको 8-9 दिन भएको छैन, अफर अहिले त्यस्तोतिर म लागेकै छैन त्यो दायाँ बायाँतिर। अहिले त यही हाम्रो फिल्मको माया बटुल्दैखेरि ठिक छ, अहिले फिल्मको यो अफर सफरको कुरा नगरौँ।
हस्, thank you so much र शुभकामना।
अब यसरी कस्तो नि पब्लिकली अरू तरिकाले हेर्दा हामी फर्स्ट मेकर हो होइन, त्यो भएर जसको पनि त्यस्तै हुन्छ क्या। पहिलो यो चाहिँ हामीलाई हेपिएर भनेको भन्ने पनि म बुझ्दिनँ क्या। अब पहिलो पहिलो आउँदाखेरि मान्छेलाई पहिलो त लड्छ, फेरि उठ्छ, लड्छ, अनि त सिक्दै जान्छ, एक्सपिरियन्स हुँदै जान्छ। त्यो हिसाबले पनि उहाँहरूले हामीलाई त्यसरी भन्नुभएको हो। तर दर्शकको साथ, माया, कन्टेन्ट होइन, उद्देश्य, तपाईँहरूको साथले गर्दा चाहिँ यो तपाईँले भने जस्तै भयो।
अशोक, तपाईँले त स्कुल याद आइरहेछ कि यो अडियन्सको मायामा भुलिसक्नुभयो?
होइन, म लगभग स्कुल जाँदै ओर्दै पनि आइरहेको छु। अहिले म स्कुलबाटै आएको। मैले मेरो पढाइहरू लगेर सँगसँगै मैले कभर गर्दै म आफ्नो टाइममा कहाँ हल भिजिट कुद्नुपर्ने हो, कहाँ मैले आफ्नो टाइममा गर्नुपर्ने हो, सबै मैले म्यानेज गर्दै लगिरहेको छु।
स्कुलमा के भन्दै हुनुहुन्छ त? गाली गर्नु भएको छैन नि?
छैन, गाली गर्नु भएको छैन, अझै मलाई त सपोर्ट गरिरहनु भएको छ। यो सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म्यारिगोल्ड स्कुललाई होइन। किनभने सबैजना बुझ्ने नै हुनुहुन्छ, बुझाउने पनि हुनुहुन्छ होइन, त्यही हो।
राम सर, तपाईँ त साँच्चीकै सर बन्ने हुनुभयो, अब नेसनल सर तपाईँ त।
अब त्यस्तै गर्नु पर्ला जस्तो लागिरहेछ। अब चाहिँ यो कलाकारिता क्षेत्र छोडेर यता पढाउनुतिर लाग्नुपर्छ जस्तो लागिरहेछ।
होइन कि अब तपाईँलाई भोलि रमेशजी भनेर भन्दा नि सर राम सर भनेर नै चिन्नुहुन्छ होला, तपाईँलाई लाग्छ कि लाग्दैन त्यो?
त्यो त देखिरहनु भएको छ हजुरहरूले पनि, हलमा छिर्ने बित्तिकै मेरो नाम भन्दा पनि पहिला राम सर होइन, राम सर भनेर सबैले भनिरहनु भएको छ। खुसीको कुरा हो यो होइन, क्यारेक्टरको नामले चिन्नु भनेको चाहिँ।
ओके, यता तपाईँलाई कस्तो लागिरहेछ त?
मलाई त एकदम राम्रो लागेको छ होइन, सबजना लड्डु बोयो भनेर जिस्काउँदा नि राम्रो लागेको छ।
है कलेजतिर, स्कुलतिर, घरतिर, सबैतिर?
हजुर, सबैतिर नै अहिले मुभी हेरेपछि त्यही नै भनेर जिस्काइरहेको छन् मलाई। त्यो नि अब खुसीकै कुरा हो मलाई त होइन, फर्स्ट टाइम मुभी खेल्दाखेरि पनि। त्यही।
अशोक चाहिँ के छ मनमा, के कुरा खेलिरहेको छ? फिल्मले 9 दिनसम्म आउँदाखेरि 2 करोडको व्यापार गरेको छ। यो सर्टेन टाइममा 9 दिनमा 2 करोडको व्यापार कमै फिल्मले गर्छ होइन। तपाईँलाई एउटा प्रेसर पनि थियो, अशोक हुन्छ नि बाल गायकबाट नायक बने, कसले फिल्म हेर्छ र कस्तो एक्टिङ गर्ला भन्नेको लागि तपाईँले एउटा राम्रो एन्सर दिनुभएको छ यो टाइममा होइन। सो मनमा के खेलिरहेको छ यो 9 दिनमा 2 करोड कमाउँदा बाद?
यो 2 करोड भनेर यस्तो त मलाई केही पनि थाहा छैन होइन, तर जे होस् हामीलाई जुन डर थियो, हामीले हाम्रो दर्शकको कसरी मन जित्ने, हाम्रो दर्शकले हाम्रो कहानीलाई कसरी बुझ्नुहुन्छ, हामीलाई त्यो बुझाउनु थियो होइन। त्यसमा हामी सक्सेसफुल पनि भयौँ होइन। बच्चादेखि बुढाबुढी हजुरआमादेखि होइन, यङ मान्छेदेखि होइन, उहाँहरूले यो जुन हामीले उद्देश्यले काम गरेका थियौँ, जुन उद्देश्य हामीले बुझाउन खोजेका थियौँ, त्यो उद्देश्यलाई बुझिदिनु भयो, म त त्यसमै खुसी छु। अनि यो 2 करोड त अब त्यो छुट्टै छुट्टै अब दाइहरूले गर्ने काम हो, त्यो म त पढाइमा मैले दर्शकको माया पाइरहेको छु, म यसैमा खुसी छु। यति कमिएको छ, यति उयो भएको छ भनेर मलाई केही पनि थाहा छैन, त्यो लिनु पनि छैन, मलाई बुझ्नु पनि छैन। मलाई मेरो दर्शकको माया प्यारो छ, अझै पनि दर्शककै लागि राम्रो राम्रो चिज गर्दै अगाडि बढ्न पाऊँ, म त्यसमै खुसी छु।
किन लड्डु होला?
ल मुभी हेर्नु भएको छ नि हजुरले?
सो कस्तो लाग्यो हजुरलाई फिल्म?
दामी, बेस्ट,
दामी, खतरा थियो, दामी।
तपाईँहरू लड्डुजीकै लागि भनेर हेर्न आउनु भएको कि?
आफ्नै साथी हौ, आफ्नै आफ्नै।
आफ्नै हो,
सो फिल्म सोचेको जस्तो पाउनुभयो कि भने जुन चाहिँ सोसियल मिडियामा चाहिँ एकदम हाइप छ यो फिल्मको होइन, त्यो फिल्म आज हलमा हेर्दाखेरि चाहिँ त्यो किसिमको पाउनुभयो कि पाउनु रेस्पोन्स?
त्यो त पाइयो म्याम।
अझै अझै राम्ररी पाइयो नि, अझै धेरै।
ए बवाल थियो, बवाल।
कस्तो लाग्यो अशोकजीको काम?
बब्बाल
बब्बाल, दामी दामी।
धेरैजना रुनुभयो, तपाईँहरू चाहिँ पुरै हाँसिराख्नु भएको छ कि?
होइन, हामी त लड्डु दाइ,
लड्डु दाइको कारण हाँसिरहनु पर्यो।
ओभरअल फिल्मले रुवाउँछ कि?
एकदम एकदम एकदम।
मन छुन्छ, मन छुन्छ
अनि के रहेछ खास गरी फिल्मले भन्न खोजेको?
अब के भन्नु मन, अब मन
टिचरलाई त्यो
गुरुलाई सम्मान गर्नु पर्यो। त्यसपछि
लड्डु खानु भएन, लड्डु खानु भएन,
लड्डु खानु चाहिँ भएन होइन। ल अनि हजुरले मन चुज गर्नुहुन्छ कि पैसा चुज गर्नुहुन्छ?
अरूले दिएको खानु भएन।
ल म पनि मनै चुज गर्छु।
अभियसली मन।
म त
धेरै मान्छेले पैसा नि चुज गर्छन्।
त्यही समाजले बुझोस् भनेर यो मुभी त्यसको लागि चाहिँ बेटर छ अहिले चाहिँ।
कति खुसी लागेको छ यसो साथीभाइ?
साथीहरूले मेरो लागि मुभी हेर्न आएको लागि खुसी लागेको छ होइन, यिनीहरूलाई नै राम्रो लाग्छ अरे मुभी, त्यसको लागि चाहिँ thank you होइन सबलाई।
यसको पार्ट तपाईँ पनि हुनुहुन्छ होइन?
हजुर।
प्राउड फिल भइरहेको छ यसको पार्ट आफू?
सानो पार्ट आउँदाखेरि पनि, सानो पार्ट खेल्दाखेरि पनि धेरै प्राउड छ अहिलेको लागि चाहिँ होइन। अब अरू अपर्च्युनिटी पाउँछ होला, त्यसको लागि चाहिँ अब हेरौँ अब के हुन्छ। अरू मान्छेहरूले नि मलाई अपर्च्युनिटी अब बोलाउनु भइरहेछ, अब राम्रै होस् भन्ने मेरो पनि आशा छ। अब फिल्म खेल्ने पनि आशा छ।
हस्, thank you र बेस्ट विसेस हजुरलाई। Thank you हजुरहरूलाई।
ल ल, एउटा ताली लड्डु दाइको लागि बजाउँ न हौ।
नलजाइकन भनिदिनु कस्तो लाग्यो हजुरहरूलाई फिल्म?
एकदम राम्रो,
कसले हेर्नुपर्ने?
सबैले हेर्नुपर्छ।
यो फिल्मको अहिले सोसियल मिडियामा एकदमै हाइप छ होइन, हाइप अनुसारको फिल्म पाउनु
छ धेरै, चर्चा पनि धेरै छ, सोबिटी छ त्यो फिल्मको। राम्रो होस्, आज प्रगति गर्दै जाओस् भन्न चाहन्छु।
दिदी सब ठिक भयो, सब ठिक भयो। यो मान्छे सुध्रेकै छैन त मुभीमा।
मन पनि ठुलो, धन पनि ठुलो, के छ सबै बराबर फिनिस।
यो एनर्जी यही फिल्मले गर्दा हो तपाईँको यो पावर
हो, यही हो। राम्रो कमेडी छ, राम्रो छ यो फिल्म। आज पनि प्रगति गरेर जाओस्, सधैँभरि यस्तै होस्।
लड्डु कस्तो लाग्यो तपाईँलाई? लड्डु
बाबुको राम्रो राम्रो लाग्यो।
लड्डु खाएको पावर है त।
लड्डु खाएको पावरै राम्रो छ नि त, राम्रो अझ प्रगति गर्दै जाओस् होइन। आरन भाइले पनि, राम भाइहरूले पनि अझै राम्रो प्रगति गर्दै जाओस्, यस्तै राम कमाओस्, नेपालमै गरेर खाओस् भन्न चाहन्छु। धन्यवाद।
यतिको चाहिँ हुनुपर्छ माया अशोकजीलाई होइन?
भइराखेको गुरुङको छोरी हो त, पर्वतको गुरुङको छोरी हो त।
ए हो,
मन पनि ठुलो, धन पनि ठुलो, के छ र जिन्दगीमा मरेर जानु, त्यस्तै छ सारा।
होइन, साँच्चीकै चाहिँ तपाईँलाई मन ठुलो लाग्छ कि धन ठुलो लाग्छ?
धन पनि चाहियो, मन पनि चाहियो। मन मात्रै भएर हुन्न, धन पनि हो। धन भएर पनि हुन्न, मन पनि चाहियो, धन पनि, दुइटै बराबर, हिसाबमा दुइटै बराबर। फिल्मले मन पनि चाहियो, धन पनि चाहियो भन्ने कुरा गर्यो, त्यही राम्रो लाग्यो।
84 इयर्स।
अब के भन्ने, राम्रो लाग्यो, राम्रो लाग्यो,
भाइरल
राम्रो लाग्यो, हेरियो, रोइयो। हजुर।
यतिको हुनुपर्छ, हामी नागरिक हो होइन, पुरुष नागरिक सबै बराबर मेरो लागि।
पुरुष र नारी
हो।
गीत गाइदिन्न त फेरि।
हजुर, मलाई आउँदैन क्या गीत गाउन।
फिल्ममा गाएको
फिल्म राम्रो लाग्यो, गीत पनि राम्रो लाग्यो, रोन आयो।
गाइदिन्न त। किन चाहिँ रुन मन लाग्यो तपाईँलाई?
हजुर, यस्तो हो नि, कस्तो भनेपछि त्यो पढ्दाखेरि सरहरूले होइन सम्झाउने बुझाउने गर्दा पनि त्यस्तोमा नि केमिटिक भएको अलि विषय भएको राम्रो लाग्यो होइन। तर आमा बाले भन्दा सरहरूले विज्ञानहरू पढाएको बहुत राम्रै लाग्यो मलाई।
हो, तपाईँ पनि त्यस्तै हुनुहुन्थ्यो बच्चामा?
हजुर,
कस्तो हुनुहुन्थ्यो स्कुल पढ्दा?
बच्चामा त म त उटुङ्गे थिएँ, हरामी थिएँ। असस भन्दा नि अझै डेन्जर। हस्, thank you. झन् राम्रो दामी, मेरो भाइलाई सम्मान राम्रो लाग्यो।
लड्डु कस्तो लाग्यो त?
लड्डु त खतरा लाग्यो।
लड्डु खतरा लाग्यो।
हजुर, खतरा लाग्यो।
लड्डु खतरा लाग्यो। भाइलाई के भन्न चाहनुहुन्छ लड्डुलाई?
लड्डुलाई अझै पनि प्रगति गरोस् होइन, अझै योभन्दा धेरै
लड्डु अरूलाई दिनु कि नदिनु त्यसरी?
लड्डु त सबैलाई दिने नि।
तर केमिकल नभएको होइन त?
केमिकल नभएको, अलिक गुलियो चिनी भएको दिने।
गुलियो भएको थियो।
हस्, अब यति गफ गरौँ, धेरै गफ गर्न सक्दैन मैले।
घर